अध्यक्ष तथा विभिन्न तह र तत्त्वमा रहेर यस मिलन क्लबलाई 2046 सालदेखि यहाँसम्म ल्याउनु हुने सम्पूर्ण सदस्य मित्रहरू, यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र यसै विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीहरू, वास्तवमै मलाई असाध्यै खुसी लागेको छ। यो पर्वत मिलन क्लब जुन सालदेखि स्थापनाको चरणमा थियो त्यसै समयदेखि नै म यो मिलन क्लबमा सम्बद्ध छु। तर मलाई एउटा साह्रै दुःख पनि के लागेको छ भने म यो मिलन क्लबको यस्तो अवस्थामा यो क्लब स्थापना भएको हो जहाँ त्यति बेला क्लब भन्ने शब्द कतैबाट उच्चारण हुँदासाथ त्यति बेलाको जुन जानीय शासन थियो त्यसले चाहिँ हाम्रा साथीहरूलाई दुःख दिने कामसम्म गर्थ्यो। त्यस बेलामा क्लब राख्न नहुने, क्लब दर्ता गर्न नमिल्ने भनेर एउटा मिलन सांस्कृतिक टिम भन्ने थियो एउटा। त्यसमा यहाँ कतिपय साथीहरू आबद्ध पनि हुनुहुन्थ्यो। त्यसरी यो क्लबको स्थापना गरिएको थियो। पछि 2046 सालमा आएर यो क्लब स्थापना भयो। र यो क्लब कतिपय हाम्रो यहाँ साथीहरूलाई थाहा पनि छैन होला जस्तो मलाई लाग्छ। यो यस्तो क्लब हो, अगाडि नै साथीहरूले भन्नुभयो पर्वत जिल्लाको पहिलो क्लब पनि हो। र यो क्लबले अहिलेसम्म गर्दै आएका कामहरूको समीक्षा गर्दाखेरि सायद मलाई लाग्छ एउटा रेड क्रस सोसाइटी भन्ने यो 1963मा स्थापना भएको हो जस्तो मलाई लाग्छ, 1922मा हो क्या। त्यो संस्थाले पनि यो पर्वत जिल्लाको सन्दर्भमा यो क्लबले जतिको त्यो रेड क्रसले पनि काम गरेको छैन होला जस्तो मलाई लाग्छ। कस्तो संस्था हो यो पर्वत मिलन क्लब भनेको? हिजो कुश्मा बजारमा गाग्रीको पानीको समस्याले गाग्रीको लाइन बस्ने समयमा यो पर्वत मिलन क्लबले बडगाउँ जस्तो एउटा चौरमा त्यो उकालो उक्लिँदाखेरि मान्छेलाई गाह्रो भयो भनेर त्यो ठाउँमा लगेर एउटा ट्याङ्की स्थापना गर्न सफल भएको एउटा क्लब हो। र यसका धेरै कार्यहरू छन्, यसले गरेका कार्यहरू अतुलनीय छन्। र यो यस्तो क्लब हो, कुश्मामा कहीँ पनि कहीँ विवाह भयो, कसैको आजापूजा भयो, कसैको घरमा त्यस्तो घटना घट्यो भने जहाँ त्यो मिलन क्लब जहाँ छ त्यो घटना त्यो परिस्थिति त्यहाँ भएकै छ। तसर्थ यो क्लबका जति पनि हामीले चाहिँ यसका सकारात्मक कुराहरू चाहिँ हामीले चाहिँ औँलाएर पनि हामीले जति औँलाए पनि कमै हुन्छ। र यस्तो क्लब हो यो। र यो क्लबले यसै सन्दर्भमा यो क्लबले यस पिपलटारीको सिद्धेश्वर प्राईमा पनि केही सहयोग गरौँ भनेर जुन एउटा अपेक्षा राख्यो, जुन चाहना राख्यो, उहाँहरूको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र नितान्त यो एउटा अगाडि नै साथीहरूले, पूर्ववक्ता साथीहरूले भन्नुभयो, एउटा दलितको मात्रै विद्यालय भन्दा पनि केही फरक पर्दैन, किन भन्दा गैर दलितहरू यहाँ चाहिँ हुँदै हुनुहुन्न। र यो विद्यालयलाई यहाँले सहयोग गरौँ भन्ने उद्देश्यले जुन आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यस विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि र अहिलेको शिक्षा नीति, शिक्षा ऐन र हामीले चाहिँ कसरी शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने खालको एक खालको एउटा शिक्षा नीति पनि लगभग लगभग पारित भइसकेको अवस्था पनि छ। जहाँसम्म लाग्छ अब यहाँ पनि परिपत्र आउला। र मैले यहाँ बारम्बार भनिराखेको छु, यहाँका सुरु गुरुहरूलाई पनि मैले भनिराखेको छु, अभिभावकज्यूहरूलाई पनि भनिराखेको छु, हामीले हाम्रा बालबच्चालाई पठन पाठनको लागि हामीले शिक्षकहरूको मात्रै भर परेर हुँदैन। हामीले पनि यहाँ हाम्रा विद्यार्थीलाई कस्तो खालको पठन पाठन गर्ने हो, घरमा कस्तो खालको सेवा सुविधा दिने हो, उनीहरूलाई कस्तो वातावरणमा हुर्काउने हो भन्ने कुरो हामी अभिभावकहरूले पनि जान्न पनि जरुरी छ। र यो मैले भनिराखेको पनि छु। र शिक्षकवर्गहरूमा मैले के भन्न चाहन्छु भने विद्यार्थीलाई पढाउने शैली तपाईँहरूले बदल्नुहोस्। हिजो जुन हिसाबले पढाएर आउनुभयो, हिजोको त गुरुजुवा शैलीले जुन हिसाबले पढाउनुहुन्छ अब त्यो हुँदैन। अब समय परिवर्तन हुँदैछ, यसलाई परिवर्तनतिर लानुपर्छ, यसलाई छुट्टै खालको रणनीति बनाउनुपर्छ। विद्यार्थीको दिमागमा घुसाउनको लागि हामीले कस्तो खालको एक्टिङ गरेर हुन्छ, कस्तो खालको चाहिँ हामीले प्राविधिकहरू लिएर हुन्छ, कस्तो खालको चाहिँ हामीले चाहिँ कार्यक्रम लिएर हुन्छ, त्यस्तो खालको कार्यक्रम हामीले ल्याउनुपर्छ, यो गर्नुपर्छ। र हामी कुश्मा नगरपालिका लगायत र कुश्मा नगरपालिका वार्ड नम्बर 10 पनि यहाँहरूको लागि सदैव कस्तो खालको अपेक्षा राख्नुहुन्छ, हामीले गर्न सक्ने सहयोगमा हामी कुनै पनि कमी कमजोरी गर्ने छैनौँ र यसको लागि प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। साथसाथै यहाँ हाम्रो प्रमुख उपप्रमुख आजको प्रमुख अतिथि उपप्रमुखज्यू पनि यहाँ आउनुभएको छ। उहाँले पनि यस विद्यालयको बारेमा त्यति अपरिचित हुनुहुन्न। उहाँले पनि धेरै कुरो बुझिसक्नु भएको छ यहाँको बारेमा।
पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका अभिभावक एवं विद्यार्थी लगायत सम्पूर्ण उपस्थित हुनेमा मेरो व्यक्तिगततर्फ र पर्वत मिलन क्लबको तर्फबाट यहाँहरू सबैमा जय मिलनको सानो अभिवादन सर्वप्रथम टक्राउन चाहन्छु र आफ्नो समय अनुकूल मिलाई यहाँसम्म पालिदिनु हुने हाम्रा नगर उपप्रमुख आजका प्रमुख अतिथि र यस वडा कार्यालयका वडाका वडा अध्यक्ष ज्यूलाई विशेष गरी मुरीमुरी धन्यवाद पनि टक्राउन चाहन्छु। हाम्रो क्लब 2046 सालमा स्थापना भई विभिन्न गतिविधि गर्दै आइरहेको यहाँहरू सबैमा अवगत नै भयो। मेरा क्लबका साथीहरूले पनि भन्नुभयो, वडा अध्यक्षज्यूले पनि भन्नुभयो, अब सबै कुरा उपप्रमुखज्यूलाई पनि थाहा भयो। विशेष गरी हाम्रो क्लबले नितान्त सामाजिक काम मात्रै कुनै राजनीतिक दलको छत्रछायामा नपरिकन अगाडि बढ्दै जाने भन्ने हाम्रो सबै साथीहरूको चाहना अनुसार नै हामी कुनै राजनीतिक दलको छत्रछायामा पनि परेनौँ, हामी कुनै एनजिओ आइएनजिओ पैसाको लोभमा पनि परेनौँ। जे जस्तो तरिकाले हामीले चाहिँ क्लब चाहिँ चलाउन सक्छौँ, आफ्नो समाजबाट उठेका रकमहरूलाई नै यही समाजहरूभित्र नै हस्तान्तरण गर्ने एउटा पुलको रूपमा, भर्याङको रूपमा हामीले चाहिँ यस संस्थाले काम गरिरहेको छ। आगामी दिनमा पनि यस संस्थालाई जहाँबाट जसरी रकमहरू आउनेछ त्यसै गरी नै हामीले आवश्यक परेका त्यस्ता चाहिँ कुनै विद्यालय, कुनै चाहिँ ठाउँहरू त्यस्तामा हेरेर नै हामीले चाहिँ रकमहरू खर्च गर्नेछौँ। आजसम्म हामीले चाहिँ बाहिरबाट आएको पैसाहरूलाई हिनामिना गर्ने र बेथितिको तरिकाले चाहिँ खर्च गर्ने गरेका छैनौँ। यो समाजले दिएको पैसालाई हामीले यही समाजलाई आवश्यक परेको ठाउँमा वितरण गर्ने गरेका छौँ। र अब अघि नै साथीहरूले हाम्रो कार्यहरू त भन्दै जानु, म समग्रमा चाहिँ छोटकरीमा हामीले तत्काल भर्खरै मात्र 2-4 वर्ष अगाडिबाट गर्दै आएका कार्यहरू पनि यहाँहरूमाझ छोटो रूपमा भन्न चाहन्छु। अब पानी ट्याङ्कीको कुरा चाहिँ हाम्रा चाहिँ क्लबका साथी लगायत वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो। हामीलाई चाहिँ कुस्मामा पहिले त्यति दुःख थियो, त्यो दुःखको बावजुद पनि हामी चाहिँ बाटोमा हिँड्ने बटुवाहरूलाई पानीको चाहिँ साह्रै चाहिँ तिर्खाको अनुभव अभाव देखेर नै हामीले त्यहाँ चाहिँ पानी ट्याङ्कीहरू चाहिँ निर्माण गरेका थियौँ। हाम्रो पहिला चाहिँ कुस्मामा अब यो पिच हुने थिएन, कच्ची बाटोहरू थियो। त्यो बाटोहरूमा पनि असुविधा भएको ठाउँमा हामीले चाहिँ सिँढी चिन्ने कामहरू गरेर त्यो बाटोलाई हिँड्नलाई सहज रूपमा व्यक्तिहरू सहज रूपमा हिँड्न सकुन् भन्ने धारणाले हामीले चाहिँ त्यसलाई पनि मर्मत गर्दै हिँड्न सहज बनाएका थियौँ। अब हामी पर्वत जिल्लामा मात्र आफ्नो सेवा विस्तार नगरी हामीले चाहिँ सुनकोशी बाढी पीडितलाई पनि हामीले सहयोग गरेका थियौँ। हामीले रकमहरू जो जतिले जसरी चाहिँ दिन सक्छ त्योबाट उठेको रकम लगभग सुनकोशी बाढी पीडितलाई हामीले चाहिँ 63,000 चाहिँ हाम्रो पत्रकार यो एबी न्युज टेलिभिजन मात्रै मार्फतै हामीले चाहिँ के अरे उसमा चाहिँ पठाएका थियौँ। त्यस्तै बाँदरमुडे पहिरो पीडितलाई पनि हामीले चाहिँ रकम सङ्कलन गरेर पठाएका थियौँ। भूकम्प पीडितलाई पनि हामीले चाहिँ सहयोग गरेका थियौँ। जस्तै गोदाम प्राविमा पनि हामीले योभन्दा अगाडि चाहिँ कार्यक्रमहरू यस्तै भाइ बहिनीहरूलाई शैक्षिक सामग्री ब्यागहरू वितरण गरेका थियौँ। त्यस्तै खरिया प्राविमा पनि शैक्षिक सामग्रीहरू वितरण गरेका थियौँ। र देवस्थान प्रावि फलेवासमा हामीले चाहिँ उहाँको त्यहाँको स्कुलले अब यो कम्प्युटर शिक्षा प्रणाली लागू गर्ने भनेर हामीलाई साह्रै नै असुविधा भयो, रकम के अरे यो फन्डहरू जुटाउन पनि सकिएन। यसै चाहिँ क्लबले सक्नुहुन्छ भने हामीलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर कम्प्युटर लगायतका लगभग हामीले चाहिँ 1 लाख बराबरको चाहिँ सामग्रीहरू त्यहाँ चाहिँ हामीले चाहिँ वितरण गरेका थियौँ। त्यो यो शैक्षिक सामग्री, ड्रेस, कम्प्युटर लगायत एकचोटि म चाहिँ उहाँ त्यस कार्यक्रमको लागि चाहिँ सहयोग गरेका सहयोगदाताहरूको चाहिँ हाम्रै क्लबका साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम एकचोटि फेरि लिन चाहन्छु रकमसहित नै। झलकबहादुर कार्कीले रु 10,000, भोजकुमार श्रेष्ठले 5,000, नारायण बाबु गिरीले 5,000, कृष्ण गिरीले 5,000, सन्तोष श्रेष्ठले 5,000, रामु श्रेष्ठले 5,000, नेत्र पौडेलले 2,500, सुरेन्द्र शर्माले 5,000, दिनेश विकले 2,000, राजेन्द्र भूषालले 2,000, योगेन्द्र भण्डारीले 5,000 गरी कुल 51,500 हामीसँग सङ्कलन भएको थियो। र बाँकी रकम जुन चाहिँ हामीले चाहिँ जो गरेर चाहिँ खर्च गरेका थियौँ, पछि चाहिँ हाम्रो त्यो अपुग रकमलाई हाम्रो चाहिँ यस क्लबका संस्थापक सदस्य अध्यक्ष श्री गोपाल चन्द्र चाहिँ लामिछानेले निर्देशन गर्नुभएको चलचित्र लम्फू गर्नको लागि हामीलाई च्यारिटी सो गर्न दिनुभयो। त्यसबाट लगभग हामीले चाहिँ 1,40,000को चाहिँ टिकट बिक्री गरेका थियौँ। जुन चाहिँ लम्फू फिल्म सिटिङ गर्दाखेरि हामीलाई चाहिँ हाम्रो चाहिँ लगभग 40,000 क्लबको तर्फबाट खर्च भइसकेको थियो। त्यसमा पनि पछि चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दा 30,000 खर्च भई लगभग 70,000 बच्न सफल भएको थियो र त्यसबाट चाहिँ हामीले परिपूर्ति गरेका थियौँ। यसरी नै हाम्रो क्लब र क्लबका सदस्यहरू र समाजमा दिएको समाजका व्यक्तित्वहरूले, मनकारी व्यक्तित्वहरूले दिएको यो चाहिँ रकमहरूबाट नै क्लबले आजसम्म यहाँसम्म पनि यी कार्यक्रमहरू गर्न सफल भएको छ। जस्तै आज यहाँ पनि लगभग बजार मूल्य हेर्ने हो भने 40,000भन्दा माथिको चाहिँ सामग्री चाहिँ यहाँ चाहिँ हामीले ल्याएर वितरण गरेका छौँ। यो पनि हाललाई चाहिँ अब कुश्मा नगरपालिकाका मेयर साहबले पनि केही रकम सहयोग गर्छु भन्ने बोल्नु भएको थियो। त्यस्तै चाहिँ अन्य साथीहरूले पनि बोल्नु भएको छ। अब उहाँहरूको नाम चाहिँ फेरि पुनः चाहिँ हामीले अर्को कार्यक्रम गर्दाखेरि पनि उहाँको नाम यसै गरी नै भन्नेछौँ। भन्दै अब यो कार्यक्रमलाई चाहिँ धेरै अब लामो नतुल्लाई अब विशेष गरी चाहिँ यस कार्यक्रमलाई अब जुन चाहिँ दलित बस्ती मात्रै के अरे बच्चाहरू मात्रै पढ्ने ठाउँमा गरिदिनु पर्यो भनेर हाम्रो चाहिँ क्लबका सदस्य, साधारण सदस्य विदुर नेपाली भाइले चाहिँ भन्नुभयो। हुन्छ, हुन त हामीले पनि त्यस्तै अप्ठ्यारो परेको ठाउँमा सहयोग गर्ने हो, जहाँ चाहिँ अब आवश्यकता बढी छ त्यही ठाउँमा गएर सहयोग गर्ने हुन्छ नि त भाइ, अब त्यहीँ गरौँला नि त भन्ने कार्यक्रम गराइयो। र चाहिँ आज चाहिँ यहाँ आएर तपाईँहरू माझ यो शैक्षिक सामग्री तथा पोसाक वितरण गर्ने कार्य गरियो। हाम्रा चाहिँ अब यहाँ उपस्थित हुनुभएका लगायत चाहिँ के अरे।